हामी भेडो हो के, हामी भेडो हो, हामी केही पनि होइन, हामी भेडो हो। अस्तिको दिन 19-20 जनाको ज्यान गुमाएर हामी सबै दुखी थियौँ नि। हिजो के गरेको थियो? भाटभटेनी जलाउनु पर्ने थियो, भाटभटेनी जलाएर के भयो? मिनबहादुर गुरुङदेखि रिस छ अरे, ल ठिक छ मैले माने। भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो। जस्तै अस्तिसम्म प्रब्लम थियो नि, 19,000 20,000 मात्र बेसिक स्यालेरी हो भनेर, त्यो पाउने मान्छेको पनि जागिर छैन आजको दिनपछि। जलाउनु कुरो होइन, मलाई त जलाउनेमा त बेग्लै रिस उठेको छ। चोर्न हामी खाते हो क्या, हामी खाते हो, हाम्रो रुटै खत्तम छ के। सुरुमा चोर्न जान मान्छेहरूलाई हतार छ, हाम्रै पैसाले त लुटेको हो भन्दै भाटभटेनी लुटिदिने, त्यो गर्न हुँदैन थियो। जे भयो त्रास, मान्छे रातभर त्रासमा गएर। ग्लोबल कलेज के गरेको? ग्लोबल कलेजले के बिगारेको थियो? स्कुल कलेज जलाइदिने। अब नेसनल आइडी सेन्टर जलाइयो, ठुलो काम गरे जस्तो लाग्यो। हाम्रो डेटा कहाँ रहन्छ अब? सुप्रिम कोर्ट र बार काउन्सिल जलाउनु पर्ने केही थियो नेसेसरी? सुप्रिम कोर्टले न्याय दिएन, अब सुप्रिम कोर्ट चलाइदिन्छु। यस सुप्रिम कोर्टले बनाएको डिसिजनहरू कुनै पनि राम्रो थिएनन् होला, घुसखोरीबाट डिसिजनहरू भयो तर के सुप्रिम कोर्ट चलाइदिने? सिंहदरबार जुन कुरोलाई कति वर्षदेखि नेपालको वान अफ the architectural चाहिँ सबभन्दा खतरा बन्यो, त्यसलाई पनि जलाइदिउँ हामीले। के गर्न खोजेको हो यो? मेन भनेको कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन। पहिला हामी त्यही कुरामा कराउँथ्यौँ होइन, के अरे यो खुनीलाई सजाय हुनुपर्छ, रेपिस्टलाई सजाय हुनुपर्छ, बरु जिउँदै जलाइदिनुपर्छ थियो होइन। सबैलाई भगी, सबै भागे कि भएनन्, तर हामीलाई केही फरक परेको चाहिँ छैन। मैले हिजोको भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्दाखेरि अरू सबै खुसी नहुनु होला। तपाईँहरूको कुनै पनि पार्टी राम्रो छैन, सबै पार्टी चोर हुन्। मान्छेहरू सबै पार्टीमा राम्रो मान्छे हुनुहुन्छ होला, तर यो पार्टीवाद गर्दै हिजोको के जेन्जीहरू हुन्, यो राति राति सबैतिर जलाउँदै जाने, पशुपति जलाउन गएका छन् अरे, भक्तपुर दरबार स्क्वायर जलाइदिए अरे, के गरेको यो? हाम्रो देश उँभो लाग्दैन, केही गरे पनि उँभो लाग्दैन। आजबाट त्यो 3500 मान्छे बेरोजगार भएनन् भाटभटेनीमा काम गर्ने। चोर्न आम्मामामा चोर नै छ है, चोर नै छ है। जिन्दगीमा चोर भन्दा केही पनि देखेको छैन है। दुःख गरेर खानुपर्छ भन्ने छैन है।